हालेलुया। परमप्रभु कति महान हुनुहुन्छ, परमेश्वर कति भला हुनुहुन्छ। हालेलुया। सर्वव्यापी सर्वशक्तिमान परमेश्वर यति प्यारो हुनुहुन्छ। साँच्चै नै पवित्र बाइबलले हामीलाई एकदम प्रुफ गरेको छ। स्वर्गमा परमेश्वर ईश्वर जिउँदो हुनुहुन्छ अनि उहाँले मानव जातिलाई बचाउन आफ्नो पुत्र क्रुसमा टाँगेर रगत बगाउनु भयो अनि त्यो नाम मानिसलाई बचाउन येशू नाम राखिदिनु भयो। आज येशूलाई विश्वास गर्नु भनेको साँच्चै नै असाध्यै आशिष हो। अनि आज हरेक मानिसहरू पुरा देश विदेशमा अनलाइनबाट, मोबाइलको नम्बरबाट, अनलाइनबाट, भिडियो कलमा, अडियो कलमा परमेश्वरले साँच्चै नै अचम्म र अद्भुत काम गर्नुहुन्छ। आशिषमाथि आशिष, चङ्गाइमाथि चङ्गाइ, छुटकारामाथि छुटकारा, किनकि यीशुको प्रेम साँच्चै नै महान छ। हालेलुया। सर्वव्यापी सर्वशक्तिमानको प्रेम असल अनि महान छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, पुरा भिडियो नछोडिकन पुरा हेर्नुहोस्। एकचोटि पछाडि गवाई, एकचोटि चङ्गाई, एकचोटि गवाई, एकचोटि कति भिडियो मैले जोडेरै लगाइदिएको छु, किनकि उहाँको वचन जिउँदो छ, उहाँको प्रेम महान छ। हालेलुया। अब यो भिडियो हेर्नुहोस् त, कस्तो मिठो गवाई छ। अनि हरेक भिडियो प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा गएर तपाईँले हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। राम्रोसँगले परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि तपाईँ जोडिराख्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। सबैलाई परमप्रभु परमेश्वरले सियोनबाट आशिष दिनुभएको होस्।
अनि कहाँ हुनुहुन्छ हजुर अहिले? बाहिर सिक्किमतिरै हुनुहुन्छ?
होइन, आइसक्यो हामी अहिले सिलगढीमा।
ए, फर्किसक्नु भयो?
हजुर।
ए, मैले त्यहाँ सिक्किमसम्मको भिडियो मैले हेरेको थिएँ, बाँड्नु भएको।
ए, ल, त्यहाँ हेर्नु, त्यहाँ धेरै दुई तिनवटा कतिवटा छ सेवकाईको।
हजुर।
अनि
तर मलाई एकचोटि गरिदिनुहुन्छ कि भनेर एकदम सन्चो भएन के, कस्तो यो टाउको एकदम अनि शरीरहरू यो नसा नसा सबै दुख्ने, अनि यो पेट एकदम धेरै दुखिरहेछ क्या मलाई, त्यही भएर यो हार मात्रै दुख्ने कि यो दाहिने साइडको हार मात्रै दुख्ने।
हो, ल। ल ल ल, म प्रार्थना गर्नेछु। पिता, पुत्र, पवित्र आत्मा, प्रभु यीशु, अहिले यतिखेर प्रभु यो छोरी तपाईँको भएर तपाईँमा आएको विषयलाई हजुरले लिनुहोस्। अनि प्रभु तपाईँको आत्मा यसको ठाउँमा, यसले तपाईँलाई बोलाएको नाम लिएको ठाउँमा, ओ जिजस, ठस, त्यो दुष्ट शत्रुको योजना र युक्तिलाई तस नस गर्न उत्रियोस्। पवित्र आत्मा अग्निद्वारा जिजस बाहिर निक्ली, बाहिर निक्ली। त्यो शरीर तेरो होइन, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अग्निमा त तस नस भएर जलेर राख भएर जानेछस्। छोड्दे, त त्यो शरीरको होइन, यसको फ्यामिलीको होइनस् त। यसलाई बनाउने, यसलाई जीवन दिनुहुने येशू जिउँदो हुनुहुन्छ। छोड्दे भनिसके, जा, त्यो शरीर निकाल, शरीरबाट निकाल, पुरै बाहिर निकाल, पुरै बाहिर निकाल भने यीशु ख्रीष्टको नाउँमा यसको अङ्गलाई, यसको हात खुट्टा शरीरलाई बाँध्ने दुष्ट आत्मा, तेरो कुनै पनि तागत छैन यसको लागि। येशू ख्रीष्ट क्रुसमा थोमा भएर काटिनु भयो। यशायाह 53:5 वचन अनुसार यसको शरीर स्वतन्त्र भएको छ। यीशुले यसको लागि 39 कोर्रा खानुभयो। आइज बाहिर। यीशु छेडिनु भयो यसको लागि। बाहिर आइज, बाहिर पुरा छोडिदे। त्यो पेट छोडिदे, शरीरको भाग छोडिदे, रिगाडा चलाउने सम्पूर्ण कुरा ठस नष्ट भएर जा, नष्ट भएर जा, नष्ट भएर जा, नष्ट भएर जा। नष्ट भएर जा भने तँलाई मैले यीशु ख्रीष्टको नाउँमा आज्ञा गरेँ। परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरीमा खेलबाड चल्दैन। ठस तड्का भेट्दैछस्। कसले भने तँलाई त्यस शरीरमा आउने, कसले भने यसको घरमा आएर यसलाई दुःखी बनाउने। पवित्र आत्मा परमेश्वर शक्तिको आगोलाई म घोषणा गर्दछु। यहोवाका आत्मा स्वर्गका दूतलाई घोषणा गर्दछु। प्रभु येशू, तपाईँले भन्नुभयो मलाई विश्वास तैँले गरिस् भने तेरो दुःख आनन्दमा बदलिनेछ। प्रभु येशू, मलाई ग्रहण गरिस् भने तेरो दुःखको बोझ तोडिनेछ भन्नुभयो। यस, ओहो हालेलुया। परमेश्वरको आत्माको शक्ति उत्रेको छ। परमेश्वरको आत्माको शक्तिले त्यो सबै तसनस हुँदैछ। दुष्टका हरेक प्लान योजनाहरू नष्ट भएर जा, छोडिदे येशूको नाउँमा। त्यो पेटमा रहने छैनस्, त बाहिर निक्लिनुपर्छ। त्यो शरीरमा रहने छैनस्, त बाहिर निक्लिनुपर्छ। येशू बोला त तुमे। Yes Lord, thank you Jesus. प्रभु तपाईँले पुरा स्वतन्त्र दिनुहुँदैछ, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको शरीरको बाँधिएको कुराहरू चाहिँ निक्ल्यो। अब पानी ल्याउनु, भुँडीभित्रको कुरा पनि जान्छ। त्यो शरीरमा बाँधिएको थियो नि, के कसैले त साङ्लाले बाँधे जस्तो बोझ भएको थियो नि, त्यो चाहिँ गयो। हेर्नुहोस् त कस्तो कस्तो भयो त्यो कुमहरू यता शरीरमा बाँधेको चाहिँ गयो, तोडियो बन्धन पुरा।
हल्का भयो।
शैतानले हल्का भयो अहिले हाँस्दै। शैतानले त राम्रो गरी माया गर्दो रहेछ, किन त्यस्तो माया गरेको? ल प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्माको आगो भन्छु त्यो पानीमा। यहेजकेलको 36:25 वचन अनुसार परमेश्वरको आत्माको आगोको शक्तिलाई म त्यो पानीमा येशूको सामर्थ्य नाउँलाई, येशूको रगतलाई त्यो पानीमा शुद्ध घोषणा गर्दछु। प्रभु पिउने बित्तिकै यो भित्र भएको सबै खराब कुराहरू नष्ट भएर जाओस् येशू ख्रीष्टको सामर्थ्य नाउँमा। येशू मसीह पवित्र आत्माको आगोद्वारा त्यो पानीमा परमेश्वरको आत्माको आगो बोल्छु। उफ जिजस, जल्नेछ, नष्ट हुनेछ। शत्रुका योजना युक्तिहरूलाई, बोक्सी विद्याहरूलाई जलाइदिनु हुनेछ, बोक्सी विद्याहरूलाई जलाइदिनु हुनेछ। यहोवाको नाममा स्वतन्त्र छ। धन्यवाद तपाईँलाई येशूको नाउँमा, आमेन।
आमेन।
त्यो शराबका साङ्लाहरू टुट्यो। त्यो पानी पिउनु पहिला अलिकति।
आमेन।
ल राख्नु त्यसलाई साइडमा अनि पिउँदै गर्नु, अनि जान्छ। अहिले त्यो के भन्छ, भुँडीकोदेखि उँभोको भाग चाहिँ एकदम हल्का भयो। त्यो बन्धनहरू त्यो साङ्लाले पुरा बुढोले बाँध्नुपर्ने शैतानले बाँधेर राखिदिएको रहेछ, दबाएर यसरी गाँठा बनाएर टुक्रा टुक्रा भयो।
हजुर, एकदमै गरम भएको थियो शरीरहरू, एकदमै दुखिरहेको थियो, अहिले चाहिँ हल्का।
हलेलुया, आमेन। पुरै चङ्गाइ हुन्छ। अब त्यो ग्यास्ट्रिकहरू केही पनि होइन।
म लमजुङबाट।
लमजुङ। अनि के भन्छ, प्रार्थना र उपवास अनि अगाडि बढ्नुलाई चाहिँ छोड्ने होइन।